Hello, good morning everyone, welcome back new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु अनि सम्पूर्णलाई ह्याप्पी दसैँ भन्न चाहन्छु सुरुमै। अनि आज दसैँको दिनको मौसम चाहिँ यस्तो झरी परिरहेको छ, यस्तो कुहिरो लागिरहेको छ। हजुरहरूकोतिर नि त्यस्तै होला, नेपालभरि नै त्यस्तै रहेको छ।
Hello guys, hello guys,
Hi.
Okay, happy Dashain, दसैँको शुभकामना सबैलाई।
झरीमै भए पनि पानी परे पनि सबैजना राम्रोसँग दसैँ मनाउनु होला भन्न चाहन्छु। हामी पनि जसोतसो दसैँ मनाउँछौँ। यसपालिको दसैँ यस्तै भयो। मौसमविदहरूले पोहोरको जस्तै पानी पर्ने सम्भावना छ भन्नुभएको छ र पानी पनि परिरहेको छ। यस्तै झरीमै भयो नि दसैँ मनाउन छोड्नु हुँदैन। सम्पूर्णलाई ह्याप्पी दसैँ।
दसैँ हो,
भिडियो फुल हेरिदिनु होला। आजको दसैँको के के हुन्छ विशेष, टिका लाउने, यताउता नाचगान सब देखाइ नै हाल्नेछु, हेर्दै गर्नुहोला। अहिले हामी जान्छौँ
तल्लो घरतिर जाउँ न,
तल घरमा के काम छ, खसी ढाल्ने हेर्न जाँदैछौँ है त।
खसी हालिदियो नि त।
ल थम्चे गरौँ त केटा,
जाउँ थम्से
हामी चाहिँ गाउँमै थन्किनेवाला छ। गाडी आए पो जाने काठमाडौँमा, अब गाउँमै बस जर्मन खा।
अगाडि जर्मनले बढी हुन्छ फेरि सुला
हाम्रो यसपालि अम्बा चाहिँ यस्तो नफलेको होइन, फलेको, तर यो ठुलो नै भएन क्या, सानो सानै बढ्दै बढेन।
खत्तम भयो, अलि ठुलो भयो।
यसलाई के रोग लागेको नि, कटिङ गर्नुपर्छ र यो फलिसकेर यसपालि फल्दै फल्दैन भनेको जस्तो फलेन,
काँक्रो पनि रहेछ तलतिर, हेर्नुहोस् गाईहरू खाइदियो।
किन हो? ए अहिले चाहिँ हल्का बादलहरू हट्यो, नत्र अघि त ए केही नदेख्ने। अब टिका लाउने बेला हुनु पनि लाग्यो, त्यही भएर हट्दैछ।
अब चिउरा अब छोडेको
मौसमले नि साथ दिँदैछ। दसैँ भन्यो सबजना गाउँमा आयो, रमाइलो गरौँ भन्यो। यस्तो बिजोग छ, पानी परेको परेकै छ। नाच्नु ल
नजाऊ न मलाई
हेलो गाइस, नमस्ते। लसखागुला आज हाम्रो दसैँको टिका लाउने दिन।
यहाँ हेरेर,
अनि यहाँ फुल छ, हामीले सबै टिपिहाल्यो। अनि यो शीतल अङ्कल हुनुहुन्छ यहाँ दारे। अनि हो, अनि तपाईँले अनि शीतल अङ्कल चाहिँ होइन नाच्नु, मलाई नाच्नु र अनि है ऊ कम्मर हल्लाउँदै हुनुहुन्छ अहिले, हेर्नु त्यहाँ हेर्नु न।
दसैँको ड्रेस यही हो, बेस्ट स्टेप भनेको यही हो।
कहाँ से आते हैं ये?
अनि हाम्रो गाउँतिर चाहिँ पानी परिरहेको छैन गाइस, त्यसैले हामी आज दसैँ अलिक चाँडै मनाउनुपर्छ।
कस्तो चाँडै भनेको चाहिँ कहिले?
अब मनाउनु पर्छ है गाइजहरू।
हाम्रो यसपालि टिका चाहिँ हाम्रो ठुल्बाले एकदम गर्ने मन्ने भनेकै हाम्रो ठुल्बा हुनुहुन्छ, उहाँको घरमा टिका लगाउँछौँ हामी। अब पानी हराउन लाग्यो, 11:53 को साइडमा टिका लाइन्छ। के के हुन्छ कसो हुन्छ, आज रमाइलो गर्नुपर्छ।
हो,
नाचगान खानपिन सब हुन्छ नि त आज,
खानापिना सबै ठुलो घर आज त।
मजाले रमाइलो गर्नुपर्छ है त केटा। हामी जाँदैछौँ अब टिकाको लागि के के तयारी हुँदैछ ठुल्बाको घरतिर, गीतहरू बजाइरहेछ, ड्याङ ड्याङ डुङ डुङ, खानपिनको तयारी हुँदैछ भन्ने कुरो आएको छ।
बाटो फेरि सोलो
कुक कुक
हजुर भर्खरै आएको।
कुक्स, ल टिकाको सुरु भइसक्यो। सुरु के हो केटा, यस्तो विशेष हो टिका विशेष?
आम्बो
टिका विशेष पऱ्यो नि त दोस्त।
यो के सुकुटी हो?
यो चुवाच के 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 के
डोजरको रोस्ट बनाओ।
भन्न नमिल्ने
रोस्ट नि।
आजको हाम्रो मेन के भन्न चाहनुहुन्छ त दादाको भ्लगमा? के सक्यो रोस्ट सक्यो?
सर्वप्रथम त म सबैलाई नमस्ते भन्न चाहन्छु।
हजुर
मेरो नाम चाहिँ नवीन तामाङ मोक्तान।
हजुर, के बनाउनु लाग्नुभएको हजुरले यो?
यो हामी रोस्ट, यसलाई भन्छ रोस्ट, नेपाली रोस्ट चाहिँ नेपाली मार्केटमा एकदम चलेको रोस्ट हो यो, होइन। यो रोस्ट खाएपछि चाहिँ जिउ एकदम यस्तो भएर आउँछ होइन, यस्तो भएर आउँछ होइन। म चाहिँ तपाईँहरूलाई रोस्टको विशेषता चाहिँ के भन्नु पर्छ भने मसँग मेरो अफिसियल आइडीमा आएर सम्पर्क गर्न सक्नुहुन्छ। रोस्ट बनाउनु चाहिँ एकदम
ओके ल, उहाँको पनि युट्युब च्यानल छ, म ट्याग गरिदिन्छु है त। ल आजको विशेष होइन यो,
roast is very very important food होइन। रोस्ट खाएपछि चाहिँ
very important food in health.
अब हामी टिकाको चाँजो पाँजो हेर्न लाग्दैछौँ। चस्मा कस्तो छ दादाको चस्मा?
250को जस्तो जस्तो देखिरहेको थियो।
$250 भन्न कोरे। हामीले आज टिका लाउने भनेको चाहिँ यहाँ हो, यो हो ठुलबाको घर। यहाँ टिकाको कार्यक्रम सुरु हुँदैछ। अब 11:53 रेडी भइसक्छ। टिका लाउने एक्साइटेड होइन त दाइ?
हो।
बुवाले टिका लाउनुहुन्छ, दाइले चाहिँ हामीलाई दक्षिणा दिने काम गर्नुहुन्छ है त। पानीले चाहिँ अति गर्यो, अब हरायो, घाम लाग्छ अब एकछिनमा।
पानी आउँदैन भने
ल गाइस, अब हामी चाहिँ ठुलबाकोमा टिका लाउन जान लागेको। लुगा सुगा लाएर रेडी भइसक्यो। यही छ मेरो आउटफिट। या यता छ मेरो भाइको आउटफिट भयो नि त, यत्तिकै चल्दिनँ होइन त।
अनि जाउँ अब।
चस्मा चाहिँ किन नलाएर क्या, सुकु नजाने चल्दिएको हामी चाहिँ।
बाई।
छिटो 11:53 भइसक्यो। त्यहाँ भर्खर रेडी हुँदैछ, अघि तलतिर गएर बस्यो, अहिले चाहिँ हतार हतार गरेर बस्छ छिटो।
टिकाको साह्रै सुरु भइसक्यो, देखाउन त है।
यस्तो झरी बर्खाको दसैँ भए पनि जे होस् मनाइनुपर्छ भनेर अलि जोस जागर निकालेर जे होस् अहिले चाहिँ पानी सानी हरायो। कस्तो छ त मेरो आउटफिट?
राइट,
यस्तो हो क्या हो? ल जम जम जम
चलौँ ल चलौँ।
छिटो आइज भने।
यस्तो पारा त भुटानमा पुगेर अनि
टिका लाउन सुरु भइसक्यो त। अब खै पड्की दसौँ हामी पनि जाँदैछौँ मनाउनलाई ठुलबाको घरतिर। सबजना रेडी भइसक्यो, हल्ला सुरु भइसक्यो। अब नाचगान गीत सित बजाएर रमाइलो चाहिँ गर्नुपर्छ जे होस् जसो तसो। ल ल टिका लाउन सुरु।
भाइरल भ्लगर हो।
धमाधम चाहिँ अङ्कल टिका लगाइसक्नु भयो
होइन?
अनि चामल? अङ्कल टिका लगाइसक्नु भयो
होइन?
अनि चामल? धमाधम टिका लाउने काम भइरहेको छ।
जे चेन्ज भएको।
जे चेन्ज हुँदैन, जे चेन्ज हुँदैन पिन्ना अब जज हामी त। अब मिनी दाइको पालो, मिनी दाइको फोटो खिच्नु है, फोटोग्राफरको।
फोटो भिडियो फोटोग्राफर त दाइले पुरै प्रोफेसनल, म पछि प्रोबाट नै अझ माथि।
म खिचिहाल्छु नि फोटो त, तलबाट खिच्न अलि। फोटो कि भिडियो दाइ?
फोटो दुईटा जति हान न यतापट्टिबाट फोटो हान अनि भिडियो हान न। आमाले फुलले बान्थे।
पानी परे पनि जे होस् दसैँ चाहिँ मान्नु पर्यो होइन।
अरू लु
बस्नै गाह्रो छ फेरि।
लु भइदैन फोटो है त।
115 केजी छ भने सुने कि 150 पुगोस् ल्याएर। पालो राम्रो मान्छे यतिकै राम्रो आउँछ नि। ठुलो भएको चाहिँ अलिक कालो आएछ। ठुलियामा पालो,
दुईजना ठुलियामा एकजना ठुलो
ठुल्बा बिचमा हुनुपर्ने, अलिकति कुनामा पऱ्यो जे होस् आज केही छैन।
हाम्रो रोटेसन अलिक मिलाएको छैन।
आज अलि रुट अलि
आउने दसैँमा तपाईँहरूको सामु रोटेसन मिलाएर आउँदैछु।
जिगज्याग फोटो खिच्नु आफ्नो न फोटो।
आफ्नै ए जे
पालोहरू हो क्या? अब छोरी
आफ्नै त
छोरी
त्यसपछि पनातिनी।
पासाङको पालो अब।
This is मेरो
पासाङ
लु बाइक बिगारे खै छे
छे गर छे बाजेलाई,
लु यता लु, ममलाई पनि ल, आमालाई पनि,
ममलाई छे।
आमाले छे गर्नु
आमालाई पनि निउरी त
अब पासाङको पालो,
सेवा मितो
अब छोराको पालो ल।
छोरा पैसा लु यता आउनुहोस् त, ऊ यता बस्नु।
भयो भयो,
खोइ सुशान्त खोइ
गद्दी जेमो गङ थासी निगै मार्दिन छुगन्दी से पोर्सी छेक्या त सिल्सी सोल्बो लाम्याङ्गै पडब लसी फलाना लचा फलाना छाया बिब मिन्न थान्ती सोल्बो लाम्याङ्गै पडब
ए तजिन्छ।
मेरो पालो है अब। ठुलो बाबु मेरो पालो।
खा आइदन त तजी फोटो यहाँ खेल्न
मिया हुन्छ चस्मा जति थान्दिने घरमा चोर्लौ
बाबु हुँदो
टिका लगाएर कस्तो देखिरहेछ?
दामी।
टिका लाउने प्रोग्राम सकियो, अब खाने प्रोग्राम।
भात खाँदैछ, भात खानु बसी भन्न।
यो ढाका हो। बसौँ न।
वेटरको काम गरौँ न, वेटरको। ढोन्जिङ ढोन्जिङ, ओइ हात नलगाई, लासो पछि मात्रै हो नि फेरि।
अलिक
लासो।
होला क्या हो।
तपाईँहरू के ब्राह्मणले आएछ त।
ए मलाई लासो हो क्या तँलाई होइन। दसैँ कस्तो भयो त केटाहरूको?
ठिक ठिकै, अब यस्तो हुस्सो लागिरहेको छ, अब के हुनु अब ठिक्क गयो।
ठिक्कको कोषमा चाहिँ ठिक्कको। सबको भागमा आइपुग्यो नि त।
पहिला यही खाऊँ।
सबभन्दा फर्स्टमा कुन खाने है? सगुन।
रोस्ट खाए ल।
कुक नै त हो आजको। यसरी हो। कस्तो भएछ है मैले पकाएको मास भात? दाइले पकाएको त्यत्तिको त हुनु परिहाल्यो नि।
लु पानी थाप त।